The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइनर्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी मन्त्री परिषदले गत मंगलबार संसदमा पठाउने निर्णय गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकको बारेमा छलफल गर्दैछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेज लाइभ भएको स्थानमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो टेलिफोन नम्बर 5192 076मा प्रश्न टिपाउन सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासाको समाधानको उचित सम्बोधन गर्ने प्रयास गर्छौँ र एउटा आग्रह, कृपया विषयवस्तुमा केन्द्रित हुने गरी मात्र प्रश्न टिपाउनुहोला। छलफलको करिब 4 वर्ष सरकारले संघीय शिक्षा ऐनको मस्यौदा संसदमा पेश गर्ने निर्णय गरेको छ। केन्द्र, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड गर्ने उद्देश्य राखेको सो विधेयकमा अनिवार्य रूपमा सम्बोधन हुनुपर्ने विषय के हुन्, ऐन पारित गर्न सांसदको भूमिका के कस्तो हुनुपर्छ लगायतका विषयमा आज हामी प्राध्यापक विद्यानाथ कोइरालासँग छलफल गर्दैछौँ र कुराकानीका लागि प्राध्यापक कोइराला हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। प्राध्यापक कोइराला, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेपालले 52 वर्षपछि नयाँ शिक्षा ऐन पाउने तर्खरमा छ, यहाँले कसरी लिनुभएको छ?
स्वाभाविक हो। मैले स्वाभाविक किन भने नि, प्रत्येक पटक नयाँ नयाँ चाहिन्छ भन्ने हाम्रो चाहिँ नचाहिने चिन्तन हामीसँग बसिरहेछ। समय सापेक्ष बनाउन सकिन्छ भनेर भन्ने किसिमको अभ्यास पनि जारी छ। अब यो दुईटाको बिचबाट हामीले चाहिँ के गरिरहेछौँ, नयाँपन दिइरहेछौँ। अब नयाँपन भनेर भने त पहिल्यै नयाँ चाहिने होइन नि त, पहिलेकै कुरा निरन्तरता छन् धेरै मानेमा, त्यसमा के नयाँ छ र? अब त्यसपछि यो भएको ठाउँमा यो नयाँ राखियो, यो भएको ठाउँमा यो नयाँ राखियो भनिदिए भए त्यही कुराकानी पनि भइरहन्थ्यो, त्यो कुनै नौलो होइन।
नयाँ शिक्षा ऐनको मस्यौदामा चाहिँ अब विधेयकमा अब त्यो छलफल हुने क्रममै छ। शिक्षकको व्यवस्थापन गर्ने जिम्मा चाहिँ स्थानीय तहको लागि छ। राहत शिक्षक 40,000 छन्, अब उनीहरूलाई चाहिँ दरबन्दीमा परिणत गर्ने कुराहरू छ। यी लगायतका व्यवस्थापनहरू पनि गरिएका छन्। यो स्थानीय तहले गर्ने व्यवस्थापनको प्रभाव कस्तो हुन्छ?
मैले यसलाई विभिन्न आँखाबाट हेरेको छु। एउटा के आँखाबाट हेरेँ भने संवैधानिक आँखाबाट हेरेँ। संवैधानिक आँखाबाट हेर्दाखेरि के बुझिँदो रहेछ भने त्यो त स्थानीय सरकारकै जिम्मेवारी हो, तर सरकारले के गरिदियो, जस्तो प्रधानाध्यापकको छनौट जिल्ला शिक्षा कार्यालयले गर्ने भनेर राखिदियो, जबकि त्यो जिल्ला शिक्षा कार्यालय संवैधानिक भाषामा छैन।
अहिले समन्वय इकाइ छ, जिल्ला शिक्षा समन्वय इकाइ छ।
समन्वय समन्वय इकाइलाई चाहिँ स्थानीय पालिकाहरूले त्यसलाई विभेद के अरे हुँदैन भनेर भनिरहेछन्। जस्तो काठमाडौँ महानगरपालिकाले भर्खरै निर्णय गर्यो, त्यसपछि व्यवस्थापन समिति भङ्ग गरिदियो। त्यस्तै गरेर सूर्यविनायक नगरपालिकाले त्यस किसिमको अभ्यास गर्यो। त्यस्तै गरेर चाहिँ झापाको हल्दीबारी गाउँपालिकाले चाहिँ के गरिदियो भनेर भनेदेखि पहिले व्यवस्थापन समिति भङ्ग गरेर त्यो वडाध्यक्षको अध्यक्षतामा बनायो। अब अहिले चाहिँ के गर्यो भने होइन त्यो त गरो गल्ती गरिएछ भनेर महसुस गरेर फर्कियो। भनेपछि त अब एकातिर एउटा अभ्यास छ, अर्कोतिर अर्को निर्णय भएको छ। त्यो ढङ्गबाट मैले संवैधानिक आँखाबाट एउटा त्यसरी हेरेँ। अर्को सँगसँगै के देखेँ भनेदेखि संविधानले के लेखिदियो भने बाल विकासदेखि लिएर माध्यमिक तहसम्म स्थानीय सरकारको हो। त्यसो भए स्थानीय सरकारको जिम्मेवारी हो भनेर भनेपछि त्यसरी हुनुपर्थ्यो। अहिलेको ऐनले के उल्लेख गर्यो भनेर भन्दाखेरि त्यो चाहिँ अराएको काम गर्ने भनेर भन्ने किसिमको हिसाबबाट स्थानीय सरकारलाई जिम्मा लगायो। त्यसमा साक्षरताको छ, बाल विकासको छ, माध्यमिक के अरे विद्यालय तहको भनेर भनेर चाहिँ भन्ने छ। तर स्पष्टसँग त्यो अनिवार्य र निःशुल्क शिक्षा तिम्रा काममा हो भनेर भनेर चाहिँ नगरे के हुन्छ? किनभने संविधानको भाषामा त जिम्मेवारी हो कि दायित्व हो? जिम्मेवारी हो भने हुन सक्छ भन्ने भयो, दायित्व हो भने गर्नै पर्छ। अब गर्नै पर्छ भनेर भन्ने किसिमको कुराकानी सरकारले के बुझ्नु पर्थ्यो भने 2075मा हामीसँग चाहिँ नि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन छ, 2077मा हामीसँग चाहिँ नियमावली छ त्यसैको। तर अहिलेसम्म पनि अनिवार्य र निःशुल्क शिक्षा 8 क्लास तहकोसम्म कसैले गरिरहेको छैन कुनै पालिकाले। अब गरेको छैन भनेर भन्दै त्यहाँ त प्रावधान कतिसम्म छ भने 2085 सालसम्ममा यदि कुनै केटाकेटीहरूले 8 क्लास बराबरको योग्यता पुर्याएनन् भने तिनले नागरिकता नपाउने, सुविधा नपाउने, त्यसपछि गएर जागिर नपाउने भनेर भने त्यति कडा कुराकानी छ। अब त 8 वर्ष पनि बाँकी छैन, त्यसमा कसले गरेर? यो ढङ्गबाट मैले चाहिँ संवैधानिक आँखाबाट हेर्दाखेरि त्यसरी चाहिँ देख्छु। केही राजनीतिक आँखाबाट पनि हेरिरहेको छु मैले।
राजनीतिक आँखाबाट के हो भनेदेखि अब शिक्षक महासङ्घको गठनलाई एकचोटि विचार गरौँ। शिक्षक महासङ्घको गठन भनेको राजनीतिक दलका भातृ सङ्गठनको गठजोड हो। त्यो भनेपछि सङ्गठन सदस्य हो त्यहाँ व्यक्ति, हजुर 17वटा सदस्य सङ्गठनहरू छन्।
सङ्गठन नै 16-17वटा छन्।
अब ती सङ्गठनहरूको गठजोड हो। अब त्यसो भनेपछि त्यहाँ व्यक्ति सदस्य हुँदैन, संस्था सदस्य हुन्छ। अब संस्था सदस्य हुन्छ भनेर भन्ने बित्तिकै त के स्पष्ट आयो भनेदेखि संस्था दलसँग आबद्ध छ, त्यहाँ दलीय व्यवस्था हुनु हुँदैन भनेर भन्ने चाहिँ शब्द परिरहेको छ। फेरि शिक्षक पेसाकर्मी हुनुपर्छ, बडो स्तुत्य छ, तर प्रश्न के आउँछ भनेर राजनीतिक दलले आफ्ना दलहरूलाई ती कार्य उनीहरूलाई छोड्छन्, शिक्षकहरूले जो फाइदा हिजो दलबाट आबद्ध हुँदाखेरि लिइरहेछन् त्यो छोड्छन् उनीहरूले। त्यस्तै गरेर भोलिको निम्ति आफू राजनीतिक दलमा हाम फाल्छु भनेर भन्ने मान्छेहरूको निम्ति त्यो छोड्छन्। यो ढङ्गबाट मैले चाहिँ हेरिरहेँ। त्यसपछि अर्को ढङ्गबाट मैले चाहिँ प्रशासनिक आँखाबाट पनि हेरिरहेँ, किनभने हाम्रो प्रशासन कस्तो ढङ्गको रहेछ भने 2075 सालमा चाहिँ नि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाउँदो रहेछ, तर नियमावली बनाउनलाई 2 वर्ष लाउँदो रहेछ, 77। अब नियमावली पनि फेरि कार्यान्वयन गर्न सकिँदैन, किनभने नियमावलीले कार्यविधि खोज्दो रहेछ। अहिलेसम्म पनि 2077लाई कार्यान्वयन गर्ने कार्यविधि बनाएको छैन। भोलि यो ऐन बन्ने बित्तिकै यो ऐनले नियमावली खोज्छ, कति वर्ष लाउने हो, फेरि यसले कार्यविधि खोज्छ, कति वर्ष लाउने हो। यस्ता किसिमका कुराहरूमा हामी चिन्तन नै गरेका छैनौँ। त्यो बनाउँदाखेरि, ऐन बनाउँदाखेरि एकैचोटि नियमावली, एकैचोटि कार्यविधि बनाउन सकिन्थ्यो नि त, त्यो किसिमको अभ्यास नै हामीसँग बनेन। यसले गर्दाखेरि चाहिँ अर्को गडबड गर्न सक्ने किसिमको सम्भावना पनि मैले देखिरहेको छु।
हजुर, यहाँ अब हामी विद्यालय शिक्षा सम्बन्धी विधेयकको छलफल गरिरहेछौँ।
हजुर
यही विधेयकको लागि चाहिँ उच्चस्तरीय शिक्षा आयोग पनि गठन गरियो। हजुर पनि एकजना मध्ये होइन, सदस्यहरूमध्ये एकजना हुनुहुन्छ। तर अब त्यो चाहिँ औपचारिक रूपमा सरकारी तौरबाट त्यो लुकाइयो, हरायो भनेर भर्खरै केही दिन अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालले पनि उद्घोष गरिदिनु भयो होइन।
भन्नु, हजुर हजुर
पक्कै पनि त्यो हरायो उहाँले भनेपछि यो विधेयकमा चाहिँ यहाँले समेटिएका, त्यो प्रतिवेदनमा समेटिएका मस्यौदाहरू त पर्ने कुरै भएन।
ठिक भन्नुभयो। जस्तो निजी विद्यालयको सन्दर्भमा त्यहाँ के भनेका थियौँ भने पहिले 7 वर्ष भनेर लेखेका थियौँ। 10 वर्षभित्रमा निजी विद्यालयहरू बिस्तारै केमा जान्छन् भने गुठीमा जान्छन् भन्ने थियो। अब अहिलेको ऐनले के उल्लेख गरिदियो, विधेयक भनौँ जो ऐन हुनेवाला छ र हुन्छ भने त्यही ढङ्गको। किन त्यस्तो हुन्छ भनेर भने अहिले चाहिँ के लेखिदियो, अब खुल्ने विद्यालयहरू मात्रै गुठीमा जान सक्छन्, त्यो धार्मिक हिसाबबाट जाने, निजी हिसाबबाट जाने चाहिँ तिनीहरू गुठीमा जान्छन् भन्यो। अघिल्लोलाई छुँदै छुएन। जबकि सडकमा के भनिरहेको थियो भने दुई थरीका मान्छेहरू बने भनेर चाहिँ भनिरहेको थियो। पैसालाई फेरि के भन्यो भने यति पैसा लिने भने नियमन गर्ने पालिकालाई जिम्मा दियो। पालिकालाई जिम्मा दिँदाखेरि चाहिँ के किसिमको भने पालिकाकै मान्छे, राजनीतिक दलकै मान्छेहरू चाहिँ के हुन्छन्, त्यो आफ्नो स्कुल चाहिँ उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। थुप्रै उदाहरणहरू छन् त्यो। त्यसो भन्ने बित्तिकै निजी विद्यालय सञ्चालक र देश सञ्चालक एउटै मान्छे हो कि प्रकारान्तले, किनभने कि दलका मान्छेले गरेका छन् कि आफन्तहरूले काम गरेका छन्। यो स्थिति चाहिँ नि काङ्ग्रेसको पनि दशा त्यही हो, एमालेको पनि दशा त्यही हो, माओवादीको पनि दशा त्यही हो, जनता समाजवादीको पनि दशा त्यही हो, मधेसवादीको पनि दशा त्यही हो। यो दशालाई यसले उत्तर गर्न सकेका छैन।
कसलाई इन्डिकेट गर्नुभन्दा पनि आम सबै राजनीतिक पार्टीहरूको समग्रमा चाहिँ उनीहरू आफै त्यहीँ ठाउँमा छन्, उनीहरू सञ्चालक पनि त्यहीँ भएका छन् भन्दाखेरि उनीहरूले एउटा खालको चाहिँ सिन्डिकेट लगाइरहेका छन्।
ठिक भन्नुभयो, हो ठिक भन्नुभयो। अनि त्यसो भइसकेपछि सडकमा नचाहिने गीत गाउने, आफू चाहिने काम नचाहिने काम गर्ने किसिमको ढङ्गको भएको छ, जसलाई चाहिँ यो ऐनले चिर्न सकेका छैन।
जुन विधेयक अब संसदमा छलफल हुन्छ त्यहाँ पक्ष विपक्षको माहौल पनि होला। अब आउने यो जुन विधेयक पारित हुने बेलासम्म चाहिँ यसले हाम्रो विद्यालय शिक्षा रूपान्तरण गर्नको लागि जुन किसिमको हामी आवाज उठाउँछौँ नि त, प्रविधि मैत्री हुनु पर्यो, परीक्षा प्रणाली चेन्ज हुनु पर्यो, दुनियाँ लगायतका कुराहरू गतिविधिहरू छन्, सम्बोधन गर्न सक्छ?
बडो गजबले आउनुभयो। परीक्षाको सन्दर्भमा हाम्रा मान्छेहरूले के भने 3 घन्टे परीक्षा बेकार हो भनेर भन्ने किसिमको नचाहिने भाषा चाहिँ बोलिरहे। मैले नचाहिने भाषा भन्ने गर्छु। नचाहिने किन भनेदेखि हाम्रो संस्कृति कस्तो रहेछ भनेदेखि त्यो 25 नम्बर जुन शिक्षकले हाल्न सक्ने भनेर चाहिँ दियो नि, त्यसमा न्याय नै गरेन शिक्षकले। त्यो पेसाकर्मी शिक्षक नै भएन, ऊ चाहिँ नि मुलाहिजाकर्मी भयो। मेरो मान्छेलाई मैले नम्बर हालिदिएँ वा जोसुकै होस् भनेर चाहिँ भनिदियो। त्यहाँ मुलाहिजा गर्ने विषयवस्तु थिएन नि त। 25 ल्याउन सक्नेलाई 25 दिउँ, 25 ल्याउन नसक्नेलाई चाहिँ त उसको क्षमता अनुसार थोरै थोरै दिउँ भन्ने किसिमको हिसाब थियो नि। त्यसको नतिजा कहाँ देखियो भने एसईको नतिजामा देखियो। अहिले एसईको जुन नतिजा भयो त्यो नतिजा चाहिँ के उल्लेख गर्यो भनेर भन्दाखेरि त्यसले कि झन्डै 2 लाख केटाकेटीहरू यो गणित विषयमा फेल भए।
गणित
अब फेल हुनुको माने के हो भनेर भन्दा 25 नम्बर पाएनन्।
त्यो 25 नम्बर हाल्यो, अब फेरि 25 नम्बर राखिदिनुपर्छ भनेर भन्ने किसिमको चिन्तन चाहिँ ल्याइदियो। पछि हाम्रो मान्छेहरूको ढङ्ग कस्तो भने बडो सस्तो क्या, गुणस्तरमा यो के भन्छ सम्झौता गर्ने। अहिले पनि गुणस्तर भने कसको भनेर भन्ने चाहिँ छैन। त्यहाँ के लेखिदियो भने पालिकाले गुणस्तरको कुराकानी गर्ने भनेर भन्ने हो कि त्यो जिल्लाले गुणस्तरको कुराकानी गर्ने हो कि भन्दाखेरि त्यहाँ जिल्ला शिक्षा कार्यालयको गुणस्तरको भाषा अलिकति जोड्या छ। अब जिल्ला शिक्षा कार्यालय भनेको प्रशासनिक हो, प्रशासनले गुणस्तरको सुनिश्चित गर्ने हो कि शिक्षकले गर्ने हो? अब अभ्यासहरूलाई, अन्तर्राष्ट्रिय अभ्यासलाई हेऱ्यो भने अमेरिकन युरोपियनहरूको भयो भने शिक्षकले गर्ने हो, नर्वेजियनहरू भन्यो भने शिक्षकले गर्ने हो, चाइनिजहरू भने पार्टीले गर्ने हो। हामी केले गर्ने हो? पालिकाले गर्ने भनेर भन्ने किसिमको फ्रान्सको तरिका हो। हामी केले गर्ने हो भन्ने बारेमा स्पष्ट हुनुपर्थ्यो। गुणस्तर भनेकै के हो मानक वास्तवमा, त्यो बारेमा केही पनि बोलिदिएन त्यहाँ। बोलिदिएको भए हुन्थ्यो भनेर भन्ने मलाई लाग्छ।
यसले अघि गजब कुरा उठाउनु भएको थियो, जस्तै स्थानीय तहले गरिदिने, जस्तै गरिदिने भन्ने कुरा जुन यहाँले उल्लेख गर्नुभयो, जस्तै शिक्षाको क्षेत्रमा 20% बजेट छुट्याउनुपर्छ भन्ने कुराहरू हरेक तहबाट आउँछ, चाहे अभियानकर्ताबाट आउँछ, चाहे पोलिटिकल पार्टीहरू पनि एउटा चुनावी घोषणापत्रमा 20% छुट्याउँछौँ भन्ने कुरा आउँछ। व्यवहार हुनुपर्ने कस्तो हो, कसको दायित्व हो? विद्यालय व्यवस्थापनको जिम्मा त दिइयो होइन, तर अब गर्ने के हो त, कसरी गर्ने हो त?
ठिक भन्नुभयो।
गरिदिने होइन कि जिम्मा लिने अथवा आफ्नो दायित्व लिने भन्ने कुरा चाहिँ हुनुपर्ने स्ट्रक्चर के हो? इन्टरनेसनल प्र्याक्टिस व्यवहारिक रूपमा सफल भएको प्र्याक्टिस चाहिँ के हो?
मेरो दृष्टिकोणमा चाहिँ कसरी भन्दैछ, जस्तो अमेरिकीहरूको ढङ्गलाई हेर्नुभयो भने 50% स्थानीय सरकारले हाल्छ, 25% प्रदेश सरकारले पैसा राख्छ, 25% चाहिँ सङ्घीय सरकारले पैसा हाल्छ। त्यो ढङ्गलाई हेर्ने हो भने एउटा बाटो छ, एउटा अभ्यास त्यसरी छ। भारतीय ढङ्ग हेऱ्यो भनेदेखि प्रदेश सरकारले पैसा हाल्ने किसिमको कुरो छ, सङ्घको पैसा बडो कम हुन्छ। अब यसरी हामीले के गर्ने भन्ने किसिमको स्पष्ट खाका आइदिएको भए हुन्थ्यो। मेरो दृष्टिकोणमा चाहिँ के गर्नु सकिन्छ भने पालिकाले यति प्रतिशत राख्नै पर्छ भनेर भनौँ, किनभने पालिकाहरूकोमा पनि फरक फरक अभ्यास चाहिँ देखिँदो रहेछ। अनिवार्य तथा निःशुल्क शिक्षा भनेर चाहिँ भने सम्भव छ भनेर अहिले चाहिँ नि के भन्छ झापाको हल्दीबारी गाउँपालिकाले गरिरहेको अभ्यास अथवा चाहिँ नि नवलपरासीको यो कावासोती नगरपालिकाले गरिरहेको अभ्यासलाई एकचोटि विचार गर्ने हो भने उनीहरूले निश्चित पैसा खर्च गर्ने किसिमको कुराकानी गरेका छन्। त्यसपछि निश्चित खर्च तिमीहरूले पालिकाले यो गर्नै पर्छ भनेर भनौँ। त्यो भन्दाखेरि एउटा प्रश्न के आउँछ भनेदेखि पैसा नभएको पालिका भयो भने के गर्ने त भन्ने कुराकानी आउँछ। त्यसको निम्ति अन्तर्राष्ट्रिय अभ्यास के हुँदो रहेछ भनेदेखि जस्तो अमेरिकी अभ्यास नै हेर्नुभयो भने वा फ्रान्सकै अभ्यास हेर्नुभयो भने त्यस्तो कमजोर पालिकालाई सघाउनको निम्ति एउटा फन्ड राखिदिया हुँदो रहेछ। त्यो फन्ड राख्ने बित्तिकै त्यो फन्डमा उसले चाहिँ भन्छ र गर्छ, जसको आफ्नो पैसा छ उसले गर्छ। त्यति हुने बित्तिकै त के हुन्छ भने प्रदेशले पनि यति दिने भन्ने हुन्छ। ल सङ्घले अहिले 10% दिइरहेछ भनेदेखि प्रदेशले कति प्रतिशत हाल्ने भने भनौँ न, त्यसै गरेर चाहिँ पालिकाले कति हाल्ने भनेर भनौँ न, टोटलमा कति पुग्छ भनेर भन्ने बित्तिकै हामीसँग बाटो निक्लिन्छ। त्यो बाटोमा हाम्रो नेतृत्वले चिन्तन नै गरेन।
स्थानीय तहलाई व्यवस्थापनको जिम्मा दिँदाखेरि एउटा भर्खरै यो काठमाडौँ महानगरपालिकाले अवलम्बन गरेको प्र्याक्टिस, जस्तै विद्यालय व्यवस्थापन समिति भङ्ग गर्ने, वडाध्यक्ष अथवा सदस्य निर्वाचित जनप्रतिनिधिले चाहिँ त्यो विद्यालय व्यवस्थापन समितिको चाहिँ अध्यक्ष बन्ने एउटा जुन उसले प्र्याक्टिस गरिरहेछ, यसमा विवादित पनि देखेको छ। जस्तै सूर्यविनायक नगरपालिकासँग कुराकानी गर्दाखेरि चाहिँ यो अघिल्लो कार्यकालको स्थानीय तह गठनको गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने, मेरो त्यहाँ उपमेयरसँग कुराकानी भएको थियो केही दिन अगाडि मात्रै, हाम्रो यो प्र्याक्टिस राम्रो भयो, हामीले राम्रोसँग चाहिँ सफल गर्न पायौँ र विद्यालयको क्वालिटी बढाउनको लागि चाहिँ, गुणस्तर बढाउनको लागि चाहिँ सफल भयौँ भन्ने कुरा एउटा छ भने, अर्को यहाँले अघि भर्खर उल्लेख गर्नुभएको थियो झापाको हल्दीबारी नगरपालिकाले चाहिँ यही व्यवस्था लागू गर्यो, तर पछि प्र्याक्टिसमा चाहिँ यो असफल हुने भयो भने चाहिँ पुरानै व्यवस्थामा फर्क्यो होइन। अब जस्तै अब फेरि त्यही व्यवस्था फेरि अब अहिले चाहिँ भर्खर के गरिरहेको छ, काठमाडौँ महानगरपालिकाले गरिरहेको छ होइन, भर्खर यो तातो बहस पनि भइरहेको छ, अस्ति पारित पनि भयो होइन त, अस्ति आइतबार।
ठिक भन्नु। हजुर हजुर।
भनेपछि चाहिँ के चाहिँ ठिक रहेछ स्थानीय तहमा चाहिँ एउटा हुन्छ नि एउटा राम्रै यो चाहिँ यो मूलभूत कुरा चाहिँ यो हो भन्ने कुरा चाहिँ एउटा स्ट्यान्ड लिएर जान सक्ने कुरा व्यवस्थापन गर्नका लागि कुन कुरा चाहिँ कडीको रूपमा लानुपर्ने हुने रहेछ?
दुई तिनवटा कुराहरू सोच्नुपर्ने अवस्था छ। एउटा त हामी बहुलता भनेर भनेको हुनाले एउटै डिजाइन सबै ठाउँमा काम गर्छ भनेर भने नहुन सक्छ। एउटा त्यो दृष्टिकोणबाट जाउँ। काठमाडौँलाई एउटा उपाय हुनसक्छ, रौतहटलाई अर्को उपाय हुनसक्छ, वा चाहिँ नि के भन्छ दार्चुलालाई अर्को उपाय हुनसक्छ। एउटा मलाई लाग्छ एउटा त्यो बाटो हामी सोच्न सक्ने बाटो हो। दोस्रो चाहिँ के हो भनेदेखि हाम्रो अहिले व्यवस्थापन समितिको गठनको प्रक्रियाबाट एकचोटि विचार गऱ्यौँ भने त्यो बडो गल्ती काम गरे हो। महानगरपालिकाले गल्ती गर्यो, काठमाडौँ महानगरपालिकाले, सूर्यविनायकले गल्ती गर्यो। अब झापाले गल्ती गरेको महसुस गरेर झापाको हल्दीबारी गाउँपालिकाले चाहिँ महसुस गरेर फेरि फर्केर आयो।
अब यसबाट के बुझिन्छ भनेर भनेदेखि हाम्रो प्रावधानलाई उनीहरूले कुल्चे, जिम्मेवारी त उनीहरूको हो। झापाको हल्दीबारी गाउँपालिकाको अध्यक्षको भनाइलाई एकचोटि सापट लिने हो भने उहाँले त के भन्नुभयो भने पालिकाको के अरे वडाध्यक्ष अथवा चाहिँ सदस्य भनेर भने त ठुलो मान्छे हो नि, उसका त धेरै क्षेत्र हेर्नुपर्छ नि, उसले कहाँ एउटा स्कुल मात्रै हेर्ने भनेर चाहिँ भने कतिवटा स्कुल छन्, ती सबै स्कुलमा कहिले समय दिने, त्यो किसिमको अवस्था पनि हाम्रो निम्ति छ, विचारणीय छ भनेर भन्ने हो। त्यसमाथि पनि अभिभावकले नै निर्वाचन गर्नुपर्ने र अभिभावक मध्येबाटै अध्यक्ष हुनुपर्ने प्रावधान छ त्यहाँ, कि त्यो प्रावधान संशोधन गर्नुपर्यो, नत्र भए त उहाँहरूले गरेको गैर कानुनी हो। र मलाई चाहिँ के लाग्छ भनेर भनेदेखि नि त्यसो भन्दा पनि एउटा अभ्यास जस्तो चाहिँ नि नवलपरासीको यो के भन्छ यो सुनौल नगरपालिकाले गर्यो, त्यो अभ्यास बडो उचित अभ्यास हो भन्ने लाग्छ मलाई। मैले चाहिँ कसरी हेर्छु भनेदेखि त्यहाँ पालिकाका भरिका शिक्षकहरूलाई एक प्रधानाध्यापकहरूलाई एक लट जम्मा गर्नुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नुहुन्छ, व्यवस्थापन समितिका मान्छेहरू सबैलाई जम्मा गर्नुहुन्छ, अब के गर्ने भनेर भन्नुहुन्छ। अनि दुई थरीबाट चाहिँ के गर्नुहुन्छ भने व्यवस्थापन समितिको जिम्मेवारी भावनाले शिक्षकको तलब भएन अथवा चाहिँ यो सुविधा भएन, पालिकासँग के अरे शिक्षा कार्यालयसँग यो लिनुपर्छ भन्ने बारेमा शिक्षकहरू आउने होइन, प्रधानाध्यापक आउने होइन, त्यो व्यवस्थापन समितिको मान्छे आउनुहोस्। यो किसिमको ढङ्ग उहाँहरूले अभ्यास गरिरहनु भएको छ। मलाई लाग्छ त्यो अभ्यास चाहिँ नि बरु कारगर हुन्छ, जसले गर्दाखेरि अहिलेको अभिभावकबाट व्यवस्थापन समिति बन्ने किसिमको कुराहरूलाई पनि रोक्दैन। अहिले गरिरहेको अभ्यासलाई पनि बिस्तारै झापाको हल्दीबारीको अनुभव गरेर उहाँहरू पनि फर्किनुहुन्छ भनेर भन्ने मलाई लाग्छ।
एउटा उत्तम उपाय चाहिँ विद्यालय व्यवस्था समितिको अध्यक्ष चाहिँ एउटा तटस्थ व्यक्ति, कुनै राजनीतिक प्रभावमा नपरेको होइन, एउटा स्वच्छ व्यक्ति चाहिँ हुँदाखेरि चाहिँ गुणस्तर सुधार्न सकिन्छ भन्ने आशय यहाँको।
ठिक भन्नुभयो, एकदमै। गुणस्तर भनेर भने त त्यसको निम्ति अर्को उपाय छ। म चाहिँ अर्को उपाय के भन्छु भने गुणस्तरको मानक नै बनाइदिउँ कि त्यो मानक भनेको 5-7वटा कुराहरू राखिदियो भने गुणस्तर हुन्छ। एउटा भनेको त्यो विद्यार्थी प्रश्न गर्न सक्छ भने चाहिँ गुणस्तरीय हो। दोस्रो भनेको बहुस्रोतबाट त्यो पाएको जानकारीलाई उसले व्यवस्थापन गर्न सक्छ भने चाहिँ दोस्रो गुणस्तर हो। त्यो जुनसुकै तहमा होस्, आधारभूत तहमा होस् कि अथवा माध्यमिक तहमा होस् कि अथवा चाहिँ बाल विकासमा होस् कि जहाँसुकै होस्। त्यस्तै गरी हर विद्यार्थीले गरेर खाने सिप जान्दछ, गुणस्तरको तेस्रो कडी हो। हर विद्यार्थी प्रविधिसँग अभ्यस्त छ, चौथो गुणस्तर हो। अब हर विद्यार्थी नयाँ कुराहरू खोज्न सक्छ आफै, गुणस्तर हो। यो 5-7वटा कुराहरू राखेर त्यो गुणस्तर भनेको सबै स्कुलले सुनिश्चित गर्नुपर्छ। त्यो काम भनेको शिक्षकको हो भनेर भन्ने किसिमको गर्न सकियो भने मलाई लाग्छ गुणस्तरको बाटो चाहिँ त्यसरी जान सक्छ भनेर भन्ने लाग्छ।
हजुर, अब प्राध्यापक काेइराला, जस्तै अब एससीको कुरा पनि छ, अब एससीको जिम्मेवारी चाहिँ अब प्रदेशमा जाने भन्ने कुरा छ।
हजुर,
जस्तै हामी यहाँसँग चाहिँ केही वर्ष अगाडि पनि पटक पटक कुरा गर्दाखेरि चाहिँ अब कक्षा 8, कक्षा 10 र कक्षा 12 कुरा गर्दाखेरि चाहिँ विद्यालयको अन्तिम परीक्षा कक्षा 12 मानिसकेपछि एससी चाहिँ महत्त्व खासै हामीले दिनु पर्दैन, खारेजै गरौँ भन्ने आशयको नै हामीले कुराकानी गरेका थियौँ। हामीले केही रिपोर्ट पनि बजायौँ।
एकदम।
अब यसलाई फेरि प्रदेशको जिम्मामा लग्दा उचित अथवा यसलाई सामान्य कक्षा 9 को अन्तिम वर्षको जस्तै 10 कोमा गर्दा उचित के हुन्छ?
म चाहिँ कसरी देख्छु भनेर भन्दाखेरि नि हाम्रो प्रक्रियालाई एकचोटि विचार गरौँ। 1 देखि 8 सम्म जाँच गर्दाखेरि 8 वर्ष लायौँ, 9 र 10मा त 2 वर्षमा जाँच्यौँ, 10बाट 12मा पुग्दाखेरि 2 वर्ष लायौँ। भनेपछि 8देखि 12सम्मको एउटा कडी बनाइदिने हो भने, एउटा लुप भन्छन् नि, एउटा लुप बनाइदिने हो भने के हुन्छ, 8देखि 12सम्मको एउटा लुप हुन्छ, 10को जाँच लिनै पर्दैन। 10को जाँच लिनुपर्छ भनेर भने त्यो संवैधानिक प्रावधान हो, त्यो प्रावधान त सङ्घीय सरकारले मिचेकै हो, यति बेरसम्म चाहिँ मिचेकै हो नि त अहिलेसम्म पनि। त्यो मिच्दाखेरि पनि प्रदेश चुप लागिरहेछन्। भोलि प्रदेशमा गइसकेपछि हुने के हो? खासै केही हुँदैन, किनभने प्रदेश भने त एक किसिमले घाँडो सरकार भएको छ। मैले घाँडो सरकार किन भने भनेदेखि निर्णायक खासै केही काम हुँदैन, उनले गर्ने विचारक मात्रै हो। अनि उनले गरिरहेको कामको अभ्यास हेर्नु भने बाल विकासको निम्ति 3टा कोटा, नमुना विद्यालयको निम्ति 2टा कोटा, फलानु विद्यालयमा यो गर्ने भनेर यस्तो खालको काम गरिरहेछन्। जबकि उनले हेर्नुपर्ने के हो भने पालिकाहरूलाई प्रतियोगी बनाउने, सहयोगी बनाउने किसिमको कुराकानी गर्नुपर्ने, त्यो सोच नै छैन, दलीय ढङ्गबाट चाहिँ गइरहेछ। अब त्यो स्थितिमा प्रदेश सरकारलाई दिँदाखेरि के हुन्छ, फेरि एकरूपताको प्रश्न पनि आउला, कुनै प्रदेशमा के होला, कुनै प्रदेशमा के होला। त्योभन्दा त बरु शिक्षकहरूले आफै जाँच्छन्, उनले चाहिँ जिम्मा लिदियो भनेर भने बेस हुन्छ भन्ने मलाई लाग्छ।
एउटा सिटिभिटीको विवादित कुराहरू आएछ। विद्यार्थी जति भर्ना क्षमता छ त्यति भर्ना भइरहेको छैनन् र भएकाहरूको पनि समयमा नतिजा नआउने कुराहरू छ। के भइरहेछन्? मैले एकजना कोही प्रदेशको डाइरेक्टरसँग कुराकानी गर्दाखेरि चाहिँ हाम्रो प्रदेशले त नतिजा सबै समयमा निकालिसकेका छौँ, ए निकालिदेऊ न भनेर केन्द्रलाई भन्दाखेरि चाहिँ होइन अरू प्रदेशको भइरहेको छैन, त्यही भएर सँगै निकाल्ने भनेर ढिला हुने रहेछ क्या, एउटा कारण मध्येको कारण पनि यो खालको समस्या नै आउला नि त।
ठिक भन्नु
एउटा प्रदेशको आइसक्यो नतिजा, अर्को नआउला भन्ने खालको झमेला पनि हुन सक्ने अवस्था रहेछ होइन।
एकदमै, किनभने हाम्रा प्रदेशहरू साना छन्, त्यहीँ फेरि सेल्फ कन्टेन्ट भन्छ नि, त्यो आफैमा निर्णायक ढङ्गका छैनन्। त्यहाँ पढेको विद्यार्थी अर्को प्रदेशमा दौड्न सक्छ, अर्को प्रदेशमा अर्को प्रदेशमा हुनसक्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई अन्यल पर्ने परिस्थिति पनि छ। र रह्यो सिटिबिटीको अर्को पाटो हो, व्यावसायिक विद्यालयहरू चाहिन्छ भनेर भन्ने चाहिँ हाम्रो नचाहिने कुराकानीको धारणा भयो। सिटिबिटीले व्यावसायिक विद्यालय चाहिन्छ भनेर चाहिँ एउटा स्तर बनायो। सरकारले के गरिदियो भने प्राविधिक धारका विद्यालय भनेर चाहिँ धारको कुराकानी गर्यो। अहिले पनि त्यो ऐनमा के उल्लेख गर्यो भने प्राविधिक विद्यालय भनेर भन्यो। अब व्यावसायिक हो कि प्राविधिक हो यति पनि छुट्याउन सकिएन। अब वास्तवमा मान्छेहरूले खोजेको व्यावसायिक हो, प्राविधिक भनेर भनेको अलि माथिल्लो तहको हो।
यहाँ छलफल चाहिँ के हुन्छ भने सिपयुक्त जनशक्ति भन्ने हुन्छ, तर विषय राखिन्छ प्राविधिकको।
ठिक भन्नुभयो एकदम। त्यो सिप भनेर भने त के हो भन्दाखेरि हाम्रा परम्परागत सिप जुन छन् नि, ती परम्परागत सिपलाई आधुनिकीकरण गर्दै उद्यमीकरण गर्दै त्यसबाट चाहिँ ल गरी खाऊ भनेर भन्ने किसिमको कुरो पो व्यावसायिक हो त।
हजुर, यो प्राध्यापक काेइराला यो प्राविधिक व्यवसायको बारेमा छुट्टै यहाँसँग छलफल गरौँ। आज हामी यो विद्यालय शिक्षाको विद्याको बारेमा नै कुराकानी गरेका छौँ। अहिले ब्रेकको पालो भएको छ। ब्रेक पछाडि केही श्रोताको प्रश्नहरू र मसँग भएका बाँकी भएका प्रश्नहरू लिएर आउनेछौँ। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामी विद्यालय शिक्षा सम्बन्धी विधेयक जुन मन्त्री परिषदले गत मङ्गलबार संसदमा पठाउने निर्णय गर्यो, सो बारेमा हामी प्राध्यापक विद्यानाथ काेइरालासँग विधेयकमा भएका मस्यौदा कस्तो हुनुपर्छ र ऐन पारित हुने बेलासम्म के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा छलफल गर्दैछौँ। पुनः स्वागत छ प्राध्यापक काेइराला यहाँलाई।
धन्यवाद।
कार्यक्रमको सुरुमा मैले एउटा प्रसङ्ग पनि राखेको थिएँ, छलफल चाहिँ हुनु पाएन त्यसमा, जस्तै 40,000 राहत शिक्षकलाई चाहिँ दरबन्दीमा कायम गरिने होइन, र कक्षा 11 र 12 मा भएका जति शिक्षकहरू छन् 6,000 जोडेर 46,000लाई दरबन्दी कायम गर्ने, आन्तरिक अथवा खुल्ला व्यवस्था पनि त्यहाँ छुट्टै छुट्टै होला, तर के के प्रावधान कसरी हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई दुई तिनवटा कुराहरू सोच्नुपर्ने विषयवस्तु हो। उहाँहरूलाई स्वतः हो कि उहाँहरूलाई चाहिँ भिन्न दिने हो भन्दाखेरि त्यहाँ चाहिँ के गरेछ भने सेवा आयोगमा उहाँहरूले भिन्न पाउनुहुन्छ। त्यसो गर्दाखेरि उमेरको हदबन्दी हुँदैन। मलाई लाग्छ एउटा त्यहाँबाट गुणस्तरको कुरा ल्याउन सक्छ। शिक्षकहरूको माग लामो समयदेखि थियो, यसलाई चाहिँ सकारात्मक नै मान्नुपर्छ। तर प्रश्न कहाँनिर आउँदो रहेछ भने अहिलेको 21औँ शताब्दीको विद्यार्थी र शिक्षक हिजोको मान्छे हो क्या। हिजोको मान्छेलाई अद्यावधिक गर्ने डिजाइन के हो, त्यो शिक्षकलाई आधुनिक बनाउने किसिमको तरिका के हो, त्यो बारेमा चाहिँ प्रदेश सरकारलाई जिम्मा दियो। त्यहाँ प्रदेश सरकारलाई जिम्मा दिँदाखेरि एउटा पाटो हुन सक्ला, तर पेसागत सङ्घ सङ्गठनहरूले गर्ने किसिमको कुरा पनि त्यहाँ उल्लेख गर्यो। दुइटै सकारात्मक ढङ्गबाट हेरिरहेको छु मैले, त्यो मानेमा सकारात्मक छ भन्ने चाहिँ देख्छु। तर अब कार्यान्वयन कसरी हुन्छ प्रश्न चाहिँ त्यहाँनिर हो।
हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा केही श्रोताका प्रतिक्रियाहरू आएका छन्। मेघराज पौडेलले सोध्नु भएको छ, देशको आधारभूतदेखि माध्यमिकसम्मको विद्यालय शिक्षाको नियमन गर्ने जिम्मा स्थानीय पालिकालाई दिएको छ, तर पालिकामा त्यही अनुसारको दक्ष जनशक्ति उपलब्ध हुन नसकेको कारणबाट शिक्षाको गुणस्तर अझ खस्किएको छ, जसले बोक्न नसक्ने भारी बोकाएर शिक्षाको प्रतिफल कस्तो होला भनेर उहाँको जिज्ञासा छ।
बडो राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ कसरी देख्छु भनेर भन्दाखेरि जनशक्ति छैन भनेर नभनौँ, जनशक्ति बनाउने हो, हुने होइन। दोस्रो चाहिँ मैले के देख्छु भनेर भने शिक्षक र पालिकाको बिचको संवाद र सम्झौता असाध्यै जरुरी भयो। त्यो शिक्षक, व्यवस्थापन समितिका साथीहरू र त्यसपछि गएर चाहिँ यो पालिकाका साथीहरू र त्यहाँ पालिकाका कर्मचारीहरू, ती सबैजना बसेर प्रत्येक महिना वा 15 दिनमा संवाद गरौँ न। संवाद त अब जुमबाट पनि हुन्छ नि, वा नभयो भने क्लस्टरमा गरौँ न। त्यति गर्ने बित्तिकै जनशक्ति बन्छ, नभयो भने जनशक्ति यताबाट उता सार्न पाइन्छ। जस्तो बुढानीलकण्ठ नगरपालिकाले एउटा अभ्यास के गर्नु खोजिरहेछ भने त्यो पालिकाभरिका जनशक्ति कुन कुन रहेछन् त साँच्चै त्यहीँ भएका मान्छे, जो स्कुललाई काम लाग्ला, जो कसलाई काम लाग्ला, यो ढङ्गले चाहिँ खोज्यो भनेदेखि मलाई लाग्छ उहाँले भन्नुभयो प्रश्नको उत्तर आउँछ।
सुन्दर नेउपानेले सोध्नु भएको छ, बाल विकास शिक्षक सम्बन्धी ऐनको विधेयकमा सेवा सुविधा र दायित्व सम्बन्धी प्रष्ट रूपमा उल्लेख नगरी शिक्षा मन्त्रालयले पछि आवश्यक अनुसारको मापदण्ड बनाउँदा राजनीतिक प्रतिशोधमा आधारित हुने त होइन भन्नुभएको छ।
सहमत छु। किनभनेदेखि नि अहिलेसम्मको अभ्यास के देखिरहेको छु भने बाल विकासको निम्ति चाहिँ नि उहाँहरूले के बुझिरहनु भएको छ भने त्यो 3 घन्टाको पढाइ हो, 6 घन्टाको होइन।
यतातिर 6 घण्टाको पढाइ हुन्छ, त्यसैले उनको तलब आधा हुन्छ भन्ने टाउको भरि कर्मचारी तन्त्रसँग बसिरहेछ। त्यसले गर्दाखेरि बाल विकासका मान्छेहरूलाई पुरा तलब दिनलाई सरकार डराइरह हो, नगरिरहेको कारण पनि त्यही हो। यो बारेमा चिर्न नै सकेका छैन। म सहमत छु, आशंका सही हो।
रमेश बखतीले सोध्नु भएको छ, म रमेश बखती कुसुन्तीबाट शिक्षा ऐन सरकारवालाहरूसँग पर्याप्त छलफल बिना नै ल्याइएको देखियो, किन यसरी हचुवाको भरमा ऐन ल्याइन्छ? शिक्षाको गुणस्तर अभिवृद्धि गर्न नसक्ने खालको यो ऐन संसदमा पेश हुने भएको छ। ऐन छलफलमा आउँदा सांसदहरूलाई यहाँको कस्तो सुझाव छ भन्ने सोध्नु भएको छ।
एकदमै बडो राम्रो कुराकानी ल्याउनु भयो। मलाई दुई तिनवटा कुराहरूमा बडो सोच्नुपर्छ भनेर भन्छु। एउटा मैले सोच्नुपर्ने के हो भने शिक्षकलाई सुविधा बढाउनलाई धेरै बल गरेको छ अहिलेको ऐनले। अब त्यो सुविधा बढाउनलाई बल गरेकोमा एउटा कुराकानी थपिदिउँ, हर शिक्षकले उसले मोटर चाहिए मोटर, के अरे बाइक चाहिए बाइक, अथवा चाहिँ जमिन चाहिए जमिन, घर चाहिए घर, ल्यापटप चाहिए ल्यापटप दिने किसिमको प्रावधान गरौँ। जसको निम्ति चाहिँ के गरौँ भनेर भनेदेखि पालिकाले ग्यारेन्टी बसिदिन्छ, लमी बन्छ भनौँ न, पालिका लमी बन्छ, त्यो संस्थाहरूसँग सहकार्य गर्छ र त्यसपछि गर्छन् त्यो शिक्षकहरूलाई त्यो बन्दोबस्त मिलाउँछ, शिक्षकले आफ्नो तलबबाट तिर्छ। एउटा त्यो बाटो बारेमा सांसदहरूले सोचिदिए भने बडो राम्रो हुन्छ। दोस्रो मैले के देखिरहेको भने हर विद्यार्थीलाई चाहिँ केही न केही पैसा राख्ने चलन चल्ती रहेछ। जस्तो मैले लमजुङको सुन्दर बजार नगरपालिकाको मेयरसँग कुराकानी गरेँ, उहाँले के भन्नुभयो भने छोरीहरू जन्मिने बित्तिकै मैले चाहिँ 2000 रुपियाँ राखिदिने गरिरहेको छु भनेर भन्नुभयो। अब छोराहरूलाई पनि त्यो किसिमको अभ्यास त गरिदियो भने छोरी र छोरा दुइटै हुन्छ, स्थानीय ब्याङ्कहरूले चाहिँ त्यो खाता खोलिदिने किसिमको कुराकानी गर्छन् ब्याङ्क वित्तीय संस्थाहरूले, र त्यसपछि गएर प्रति महिना सरकारले आफ्नो पैसा राखिदिन्छ, ब्याङ्क वित्तीय संस्थाले पनि राखिदिन्छ, अभिभावकलाई पनि त्यो भनौँ तिम्रा छोराछोरीको निम्ति, अनि केटाकेटीहरूलाई पनि कमाएर खाने किसिमको त्यो बारेमा पनि सांसदहरूले सोचिदियो भने बडो राम्रो हुन्छ भन्ने दोस्रो हो। तेस्रो चाहिँ मैले कसरी देख्छु भने सांसदहरूले निजी विद्यालयको बारेमा जुन किसिमको हिसाबको कोहलो गरिरहे त्यो निजी विद्यालय अब के गर्ने भन्ने किसिमको कुराकानी दुई थरीको भयो भने त्यसमा दुई थरीको निम्ति चाहिँ त्यो सहकार्य गर्ने किसिमको डिजाइन त्यहाँ ऐनमा के पनि उल्लेख छैन। त्यो निजी र सरकारीको बिचको सहकारीको डिजाइन के हुने हो, त्यो डिजाइनको बारेमा अलिकति उनीहरूले सोचिदिए भनेर भनेदेखि चाहिँ नि बेस हुन्छ। र अन्तिम अर्को चाहिँ के हो भनेदेखि व्यावसायिक सिप चाहिँ प्रत्येक विद्यार्थीलाई दिने तरिका के हो। हुन त अब व्यावसायिक शिक्षाको निम्ति छुट्टै ऐन त्यो मसौदा भएको छ र कानुन र अर्थ मन्त्रालयमा गएको छ भनेर भन्ने आछ। अब त्यो हुँदाखेरि चाहिँ त्यो व्यावसायिक भएर छुट्टै जान्छ, त्यो चाहिँ व्यावसायिक प्राविधिक भनेर जान्छ। तर मैले भनेको व्यावसायिक चाहिँ कस्तो भने गरी खाने खालको प्रत्येक विद्यार्थीहरूलाई सानै उमेरदेखि गरी खाने अनिवार्य सिप, त्यो किसिमको कुराकानी बारेमा उहाँहरूले अलिकति छलफल गरिदिनु हो। त्यो गरिदियो भनेदेखि सँगसँगै गएर लगानीको बारेमा पनि, लगानी साँच्चै पालिकाले कति गर्ने, प्रदेशले कति गर्ने, सङ्घले कति गर्ने, न्यूनतम र नपुगे पैसा कसले हाल्ने भनेर भन्ने बारेमा उहाँहरूले सल्लाह गरिदियो भने पुग्छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छु। नमस्कार।
आज हामीले बालकुमार विरही र पोखरेल चन्द्रकान्तको चाहिँ जिज्ञासा चाहिँ कार्यक्रमको दौरानमा हामीले सम्बोधन गरिसकेका थियौँ। सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै प्राविधिक साथी तथा प्रश्न टिप्ने साथी नवीन काेइरालाका साथमा म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।